Hello guys, welcome to this video. सर्वप्रथम तपाईहरू सबैलाई बधाई छ जो जसले पास लिस्टमा चाहिँ नाम निकाल्न सफल हुनुभएको छ। र मैले चाहिँ यो भिडियो बनाउनुको मुख्य कारण मैले फेसबुकको पोस्टमा हेरिरहेको छु, पोखरा युनिभर्सिटीको पेजमा गई गई कि तपाईँहरू धेरै आत्तिराख्नु भएको छ। आत्तिनु हुँदैन। सर्वप्रथम मैले पनि यही युनिभर्सिटीबाट लास्ट इयर चाहिँ स्कलरसिपमा पढेको, अहिले पढिरहेको छु, नाम निकालेर पढिरहेको छु म्यानेजमेन्ट कोर्समा बिबिए। आत्तिनु पर्दैन। जसरी जसरी नोटिस चाहिँ दिइराखेको छ त्यसरी गर्दै जाँदाखेरि कुनै प्रब्लम हुँदैन है। यसमा चाहिँ तपाईँहरूलाई मेनली स्कलरसिप पाउने भनेको को कोमा भनिदिन्छु। इन्जिनियरिङ तर्फका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पब्लिक हुनुहुन्छ भने, कुनै कोटामा हुनुहुन्छ भने, मधेसी, महिला, अन्य कुनै कोटा हुन्छ त्यसमा हुनुहुन्छ भने ढुक्क हुनुहोस्, स्कलरसिप पाउनुहुन्छ। यदि अझै बढी मार्क, 80 भन्दा बढी मार्क्स हुन्छ भने तपाईँले जुन कलेज रोजी रोजी चाहिँ कलेज चुज गर्न सक्नुहुन्छ। जुन कलेज चाहिन्छ त्यो कलेज पर्छ नै पर्छ है। किनभने इन्जिनियरिङमा पनि धेरै सिट यसपालि रहेछ। म त्यसको पनि भिडियोमा म पछि भन्छु त्यसको बारे, पहिला यो भनिदिउँ। त्यसपछि म्यानेजमेन्टमा रहेका साथीहरूलाई पनि म भन्न चाहन्छु, आत्तिनु पर्दैन। पब्लिक, कुनै कोटा या फिमेल हुनुहुन्छ, फिमेललाई बढी प्रायोरिटी दिने गरेछ यो कलेज, यो युनिभर्सिटीले। त्यसपछि पब्लिक प्लस कोटावाला केटाहरू, साथी केटाहरूलाई चाहिँ बढी ध्यान दिने गरेछ। आत्तिनु पर्दैन। जो जे यहाँ चाहिँ भनिएको छ नोटिसमा, त्यो नोटिसले फलो गर्नुहोस्, त्यति मात्रै भन्छु। र आफ्नो लक पनि हुन्छ, लकको चान्सेस छैन यहाँ। अलि राम्रो मार्क आएको छ भने ढुक्क हुनुहोस्, पब्लिक भए पनि ढुक्क हुनुहोस्। जुन कलेज रोज्नुहुन्छ त्यही कलेज दिन्छ है। पहिला मेरिट लिस्ट प्रकाशन हुन्छ, यसपछि मेरिट लिस्ट तपाईँहरूले चाहिँ यो मितिभित्र 18 भाद्रभित्र चाहिँ तपाईँहरूले पब्लिस गर्नुहुन्छ भने, आफ्नो जुन कुरा पब्लिस गर्नुहुन्छ भने, जुन के भन्छ त्यसमा हाल्नुहुन्छ भने त्यो मार्कसिट, क्यारेक्टर सर्टिफिकेटहरू त्यसको एक हप्ताभित्र, एक या 10 दिनभित्र चाहिँ तपाईँको मेरिट लिस्ट प्रकाशन हुन्छ। मेरिट लिस्ट पछि अनुसूची फर्म भर्नुपर्ने हुन्छ, त्यसमा कलेज चुज गर्ने मौका पाउनुहुन्छ तपाईँहरूले। त्यसको पनि म भिडियोमा बनाइदिन्छु, कसरी कसरी गर्ने भनेर म सबै भिडियो तपाईँलाई म बनाएर यसमै हालिदिन्छु। त्यसपछि तपाईँहरूले यति गरिसकेपछि बल्ल तपाईँहरूले स्कलरसिपमा जुन लिस्ट आउँछ अनुसूची फर्म पछि, त्यस लिस्टमा तपाईँहरूले चाहिँ आफ्नो अनुसूची लिस्ट पाउनुहुन्छ र त्यही लिस्टमा तपाईँहरूले नाम आयो भने स्कलरसिप पाउनुहुन्छ। पहिला हामी यो सूचना जुन छ त्यो म पढ्न गएँ। पोखरा विश्वविद्यालय स्नातक छात्रवृत्ति छनौट समिति 2082बाट कक्षा 11 उत्तीर्ण भएका र कक्षा 12 को परीक्षा दिएका विद्यार्थीहरू समेतलाई पोखरा विश्वविद्यालय छात्रवृत्ति समिति सम्बन्धी नियमअनुसार छनौट प्रवेश परीक्षामा सहभागी गराउन 2000 मिति 82 8 9 गतेदेखि मिति 2004 30 गतेसम्म अनलाइन दरखास्त फारम भराई मिति व्यवस्थापन संकाय र मानविकी तथा सामाजिक शास्त्र संकाय समूह ख र विज्ञान तथा ख गरी र समूह परीक्षामा लागि जानकारी गराइन्छ। प्रकाशित उत्तीर्ण सूचीमा आफ्नो रहेका नतिजालाई समेत उम्मेदवारहरूले पोखरा विद्यालय वेबसाइटमा गई हेर्न सकिनेछ। यो कुरा लेखेको छ। अब म यसमा मेरिट लिस्टमा आउनको लागि के के गर्नुपर्ने हो त्यसको बारेमा म भन्न गइरहेको छु। नियमअनुसार समितिले अविलम्बन योग्यता क्रम अर्थात् मेरिट लिस्ट समेत प्रकाशित गर्नुपर्ने भएको हुँदा यस प्रकाशित उत्तीर्ण सूची लिस्ट अनि पास लिस्टमा समावेश भएका तर अनलाइन फर्म भर्दा कक्षा 12 वा सो सरह उत्तीर्ण भएका मार्कसिट, ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट नबुझाएका उम्मेदवारहरूले यही मिति 2082 5 महिना 8 18 गतेभित्रसम्म अनलाइन मार्फत अनिवार्य मार्कसिट र ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट बुझाउन समेत यसै सूचनाबाट सम्बन्धित सबैलाई जानकारी गराइन्छ। के भन्छ भने यसपालि जो जो चाहिँ एससी दिएर प्लस टू दिएर बसिरहेछ उनीहरूले कुनै बस एनजी लागेछ, कुनै यस्तो प्रब्लम भएको छ, नाम मिस्टेक भएको छ, यदि निकालिसक्नु भएको छ भने, यदि एनजी लागेछ भने यसपालि चाहिँ तपाईँहरूले स्कलरसिप पाउन 18 गतेभित्र यदि इक्जाम भएकै छैन कसरी पाउनुहुन्छ? त्यही भएर चाहिँ यसपालि तपाईँहरूले पाउन चान्सेस चाहिँ यस युनिभर्सिटीमा कमै रहेछ। टियुतिर हेर्नुहोस्, टियुतिर आउने चान्सेस हुन्छ कहीँ। अनि यसपालि जो जसले राम्रो मार्कले प्लस टूमा पास हुनुभएका छ उनीहरूले आफ्नो नजिकको एनबी बोर्डमा गई प्लस टूको सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट निकाल्नुहोस्, ट्रान्सक्रिप्ट निकाल्नुहोस् अनि अपलोड गर्नुहोस् यो 18 गतेभित्र। अनि 18 गतेभित्र पब्लिस गरिसकेपछि तपाईँहरूले मेरिट लिस्टमा भाग लिन सक्नुहुन्छ। यदि जो जसले चाहिँ यसमा चाहिँ 12को सर्टिफिकेट नबुझायो खण्डमा, सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट, मार्कसिट नबुझायो खण्डमा उनीहरूले स्कलरसिप पाउन चान्सेस कमै हुन्छ। त्यसै गरेर यो योग्यता क्रममा समावेश गरिने छैन भन्ने कुरा चाहिँ लेखिदिएछ। अब यसको लागि चाहिँ यहाँ चाहिँ लेखिदिएछ अनलाइन मार्फत चाहिँ तपाईँले उम्मेदवारले आफ्नो ट्रान्सक्रिप्ट, क्यारेक्टर प्रमाणपत्र, सर्टिफिकेट अनलाइन मार्फत पेश गर्दा स्कलरसिप आफ्नो स्कलरसिपमा पोर्टल गई आफ्नो इमेल एड्रेस र पासवर्ड राखी लगइन गरी ड्यासबोर्ड खोल्ने, स्कलरसिप प्रोफाइलमा जाने अनि त्यहाँ इन्टरमिडिएट लेखेको हुन्छ, इन्टरमिडिएट एजुकेसन इन्फर्मेसनमा गएर डकुमेन्ट अपलोड गरेर अपडेट गर्नुपर्ने हुन्छ। यदि यस पास लिस्टमा कुनै पनि मिस्टेक भएको छ, यदि गरिसकेपछि यदि यही पास लिस्टमा केही पनि मिस्टेक भएको छ भने आज रातिसम्म चाहिँ तपाईँहरूले यो pu.scholarship.at.puscholarship@pu.edu.np मा गएर निवेदन लेखेर बुझाउन सक्नुहुन्छ। निवेदन लेख्दाखेरि आफ्नो नाम, सङ्काय, रोल नम्बर, प्राप्त स्कोर, युजर आइडी र मोबाइल नम्बर अनिवार्य लेख्नुपर्नेछ, अन्यथा कुनै पनि कार्यवाही गर्ने छैन। यति हो। अब हामी चाहिँ जाऊँ, अब चाहिँ मेन कुरामा हामी चाहिँ यसपालि कति सिट रहेको छ त्यतातिर जाउँ हामी। यसपालि सिट कति रहेछ? तपाईँले भनिदिन्छु म, लास्ट इयर पनि यस्तै भएको थियो। धेरै साथीहरू, मेरो साथीहरू आत्तिनु भएको थियो, तर अहिले चाहिँ स्कलरसिपमा पढिराख्नु भएको छ। इन्जिनियरिङ तर्फका साथीहरू पनि, म्यानेजमेन्टबाट पनि, म्यानेजमेन्टको अदरवाला छ नि त्यो के भन्छ अदरहरू, किनभने कोटामा लिमिटेड सिटहरू हुन्छ, ती कोटाहरू बाहेक यदि बच्छ भने, यदि बाँच्छ भने अदर साथीहरूले मेरो अदर भएको, मेरो प्राइभेटबाट पढेको 6 to 10 अदरबाट पढेको साथीहरूले पनि स्कलरसिप पाएको छ यसपालि। लास्ट इयर चाहिँ। अझ हामी यहाँ चाहिँ म्यानेजमेन्टको कोर्सको विद्यार्थी, म्यानेजमेन्टमा त अझै थिएन, यसपालि चाहिँ अझै बढाइदिएछ। लास्ट इयर 405 नै थियो बिबिएमा, यसपालि अझै बढाइदिएछ। ल हामी यसबारे कुरा गरौँ। आत्तिनु पर्दैन साथीहरू, आत्तिनु नआत्तिनु। कुनै पनि प्रब्लम भएको छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु। यदि एउटा मिस्टेक पनि भयो भने तपाईँहरूले यसपालि एक साल वेस्ट हुन्छ तपाईँहरूको है। अनि तपाईँले स्कलरसिपमा नाम निकाल्नुभयो भने यही पैसाले अरू कुनै काम गर्न सक्नु पनि हुन्छ, कुनै बिजनेस गर्न सक्नुहुन्छ या अन्य सेयर मार्केटहरूतिर पनि हेर्न सक्नुहुन्छ। त्यही भएर यसपालि चाहिँ ध्यान दिएर चाहिँ फर्म भर्नु होला। अनुसूची फर्ममा के भन्छ यो मेरिट लिस्टको के भन्छ इन्टरमिडिएटवाला यो फर्म हुन्छ, त्यो 12को सर्टिफिकेट एकदमै त्यो नाम नमिस्टेक भइकन स्कोरहरू ग्रेडहरू राम्ररी हेरिकन गर्नु होला। ल पहिला जाऊँ हामी यहाँ ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसनमा बिबिएमा चाहिँ यसपालि चाहिँ 429वटा सिट रहेको छ। त्यसपछि ब्याचलर अफ बिजनेस फाइनेन्समा बिबिएमा फाइनेन्समा चाहिँ 109वटा, Bachelor of Computer System and Information टेक्नोलोजीमा 85वटा, ब्याचलर अफ हेल्थ केयर म्यानेजमेन्टमा चाहिँ 40वटा, त्यसपछि ब्याचलर अफ होटल म्यानेजमेन्टमा 115वटा अनि Bachelor of Business Administration in Travel and टुरिज्ममा 10वटा रहेको छ। त्यसै गरी Faculty of Science and टेक्नोलोजीको कमा ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ 98वटा, 98, ब्याचलर अफ आर्किटेक्चरमा 34वटा, ब्याचलर अफ सिभिल इन्जिनियरिङमा 159, Bachelor of Information and Communication इन्जिनियरिङमा 5वटा, Bachelor of Engineering and Information टेक्नोलोजीमा 29, 53वटा, Bachelor of Electrical and Electronics इन्जिनियरिङमा 29वटा, ब्याचलर अफ सिभिल इन्जिनियरिङमा डिप्लोमा होल्डर्सहरूलाई 5वटा रहेको छ। यसै गरी चाहिँ खमा चाहिँ ब्याचलर अफ कम्प्युटर एप्लिकेसन र Bachelor of Science and Environmental साइन्समा गरेर 75वटा रहेको छ। यसरी 18, 14, 7, 7 गरेर जम्मा चाहिँ 1328वटा चाहिँ सिट यसपालि चाहिँ स्कलरसिपमा रहेको छ। आत्तिनु पर्दैन साथीहरू, कुनै पनि प्रब्लम हुन्छ भने मलाई कन्ट्याक्ट गर्नु। आजको भिडियोमा यही म समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा पुनः म चाहिँ उपस्थित हुनेछु। अनुसूची फर्म कसरी कसरी भर्ने, त्यसको म भिडियो अलरेडी बनाइसकेको छु। यसपालि फेरि म बनाइदिन्छु। लास्ट इयरको चाहिँ मैले चाहिँ त्यो पास लिस्टका अनुसूची फर्मको जो छ, त्यो पनि कसरी सिकाउने, त्यसको पिडिएफ पनि म यही डिस्क्रिप्सनमा हालिदिनेछु। तपाईँहरूले हेरेर राम्ररी चाहिँ यो चाहिँ क्यारेक्टर सर्टिफिकेट चाहिँ क्यारेक्टर मार्कसिटहरू भर्नु होला, नत्र एक साल वेस्ट जान्छ। कुनै प्रब्लम भएमा मलाई कन्ट्याक्ट गर्नु होला। ल हस्, धन्यवाद।